दर्शकवृन्द नमस्कार। आज हामीसँग एउटै फ्रेममा हुनुहुन्छ नेपालका सबैभन्दा धेरै चर्चा र विवादमा रहने दुई राजनीतिक व्यक्तित्व। एकजना व्यवसायीबाट आन्दोलनको नेतृत्वमा पुगेका दुर्गा प्रसाईं, अर्काजना पूर्व सांसद तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रभावशाली नेता र अहिले छोडिसक्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी। देशभर फेरि राजतन्त्रको बहस चर्किएको छ, सरकारमाथि जनताको असन्तुष्टि बढिरहेको छ। यस्तो अवस्थामा यी दुई नेताले जनकपुरबाट सुरु गरेको यो अभियानको वास्तविक उद्देश्य के हो? आन्दोलन कहाँ पुग्दैछ? सरकारसँग अन्तिम लडाईँको तयारी के हो? राजनीतिक समीकरण के हो अबको? आजको यो विशेष अन्तर्वार्तामा हामी कुनै प्रश्न लुकाउने छैनौँ। सरकारदेखि राजतन्त्र, आन्दोलनदेखि आगामी रणनीति, जनताले जान्न चाहेका सबै कठिन प्रश्न उहाँहरूकै सामु राख्नेछौँ। दुवैजनालाई स्वागत छ, डाक्टर साहब र दुर्गा दाई नमस्कार।
नमस्ते सबै दर्शकवृन्दलाई हाम्रो अभिवादन, नमस्कार।
आरामै हुनुहुन्छ दुईजनै?
ठिक छु म।
हिजो जनकपुरमा जानकी माताको दर्शन गर्नुभयो, चरण स्पर्श गरेर आशीर्वाद लिनुभयो र जनकपुरबाट देश दौडाको यात्रा सुरु गर्नुभयो। जनकपुर नै रोज्नको कारण के हो डाक्टर साहब?
जानकी माताको
हजुर
घर गृह जिल्ला मिथिला राज्यबाट
हजुर।
हामीले जानकी मातालाई साक्षी राखेर यो देशको हितमा, देशका निमुखा जनताको हितमा र हाम्रो एजेन्डाको परिपूर्ति गर्नको लागि जुन राजा सहितको हिन्दू अधिराज्य र निमुखा जनताहरूलाई मुक्ति दिन, यो पीडितहरूलाई, ब्याज पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई, सहकारी पीडितहरूलाई सहज बनाइदिन, मुक्ति दिन र यो देशको प्रगति र उन्नति समग्र रूपले यो देशलाई अगाडि बढाउनको लागि हाम्रा नेता, अगुवाकार, ब्रान्ड, अत्यन्तै निमुखा जनताको लोकप्रिय नेता दुर्गा प्रसाईं र म आफै एउटा राजनीति गर्ने मान्छे, लामो समयबाट सङ्गठन चलाउने मान्छे, हामी मिलेर यो देशलाई अब अगाडि बढाउनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ भनेर हामीले जानकी माताको मन्दिरमा जनकपुरमा हामीले बाचा गरेर अगाडि बढ्ने भएको छौँ। त्यही क्रममा आज हामी बारा पुगेको छौँ।
दुर्गा दाई, राजनीतिक अनुभव त्यति छैन, सफल व्यवसायी हुनुहुन्छ, तर सडकमा प्रतिपक्षको आवाज जहिले पनि बुलन्द पारिराख्नुहुन्छ, नागरिकका पीडाहरू देख्न नसहने व्यक्ति हुनुहुन्छ तपाईँ। र आम जनताले, दर्शकहरूले के भन्छन् भने यो जोडी कहिलेसम्म टिक्ला, उहाँहरूको समीकरण कस्तो होला, आगामी रणनीति के होला, राजनीतिमा तपाईँहरूले अब खोल्ने भनिएको पार्टीको अध्यक्ष को बन्ला, कसको नेतृत्वमा पार्टी अगाडि बढ्ला भनेर जनताहरूले प्रश्न गरिरहेका छन्। दाइ।
प्रश्न राम्रै आयो। अब हामीले हिजोदेखि सर्वहारा वर्ग भुइँ मान्छे जो कम्युनिस्टहरूले उठाएको, हरेक कम्युनिस्टहरूले उठाएका नारा हुन्।
हजुर हजुर
28 सालमा केपी ओलीहरूले उठाए, 52 सालमा प्रचण्डहरूले उठाए, प्रचण्ड र बाबुरामले। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, पिछडिएको वर्ग, दलित, जनजाति, आदिवासी भने।
हजुर
तर उनीहरू सिंहदरबारमा पुगेर टाउको पनि छोपिने माला लगाइसकेपछि प्रचण्डहरू, बाबुरामहरू, केपी ओलीहरू सबैजना दीपक भट्ट लगायत बिचौलियाहरूसँग मिले।
हजुर
प्रचण्डहरू अजय सुमार्गीदेखि लिएर दीपक भट्टहरू लगायत बिचौलियाहरूसँग मिलेर जनताको माग जस्ताको तस्तै जनता त नागरिकहरू उत्पीडनको उत्पीडन प्रताडित भए।
हजुर
तर म त एउटा व्यवसाय गर्दै गरेको मान्छे नि त, व्यवसायमै रमाएको मान्छे थिएँ। मलाई पनि यिनीहरूले एफिलिएसन नदिएर तडपाइराखेको बेलामा एका बिहानै झापामा एउटा काली लाग्दो खबर आयो, एउटै रुखको हाँगामा तिनटी चेलीको आत्महत्या।
हजुर
सोसियल मिडियामा जब आइसकेपछि यस्तो खालको आत्महत्या के हो त भनेर बुझ्दाखेरि लघुवित्तको र सहकारीको एउटा चेलीले 15,000, एउटाले 45,000, एउटाले 60,000 पैसा तिर्न नसकेर कम्युनिस्टहरूले चलाएको देश, फेरि प्रचण्डहरूले चलाएको देशमा
हजुर
एउटै रुखको हाँगामा झुन्डिएर तिनटी चेलीले एकैचोटि बोयरको रुखमा झुन्डिएको कथा प्रेम आचार्य जस्ता युवाले संसद भवन अगाडि आएर मैले गरी खान पाइनँ, गरी खान पाऊँ भनेर शरीरमा पेट्रोल खनाएर आत्मदाह।
हजुर
हामीले हाम्रा छोराछोरी यो देशमा पढाउन नसकेर उच्च शिक्षाको लागि नपाएर बाहिर पठाउनु पर्ने पीडा, यो पीडा राजनीतिक पीडा, राजनीतिक कर्मीहरू कसैले पनि उचालेन, राजनीतिकले प्रयोग मात्रै गर्ने राजनीतिक कर्मीहरूले, नेताहरूले।
हजुर,
त्यसले गर्दाखेरि भोट मात्रै माग्ने, भोट ब्याङ्क बनाए।
चुनावको बेला भोट मात्र माग्ने, मुद्दा बनाउने।
त्यसले गर्दाखेरि म एउटा व्यवसायी हुँ, मेरो व्यवसाय मेरो परिवार मैले रिक्समा राखेर, भनौँ न जोखिममा राखेर मैले लडेँ।
हजुर,
मेरो भविष्य यति अन्धकार थियो कुनै समय, त्यतिखेर ब्याङ्कको सिओहरूले नपत्याउने, डाइरेक्टरहरूले नपत्याउने, गभर्नरले मेरो लोन रोकिदिए, केपी ओलीले रोकिदियो। मेरो एमडी गरेर बाटोमा फर्किँदै गरेको छोरीको, यो देशको सेवा गर्छु भनेर फर्किँदै गरेको छोरीको रेडिएसन अङ्कोलोजी क्यान्सरको डाक्टर एयरपोर्टमा उत्रिँदाखेरि हातमा साङ्ली लाग्यो, हतकडी लाग्यो।
हतकडी लाग्यो।
मेरो छोरो डाक्टर यो देशमा काम गर्छु भन्ने मेरो छोरालाई हतकडी लाग्यो। मेरो श्रीमती यत्रो मान्छेको सेवा गर्ने तिनै प्रचण्ड र केपी ओलीलाई हिजो मार्सी चामलको भात खुवाउने तिनै मेरो बुढीको हातमा पकाएर खुवाउने, गजबको कुरा दिएछ क्या दाइ, तिनै हातमा केपी ओलीहरूले साङ्ली लगाए।
मार्सी चामलको भात।
भनेपछि मैले गल्ती गरेको थिएन, मैले त आम जनसमुदायको माग उठाइदिएको थियो कि तिमीहरू भ्रष्टाचार नगर, नागरिकहरूको मुद्दालाई थाती नराखिदेऊ, पुरा गरिदेऊ भनेर उठाउँदाखेरि मैले 13 चोटि 14 चोटि जेल गएँ होइन। आज वीरगन्जको 12, यो मधेसको 12मा आएर मैले यो इन्टरभ्यू दिइराख्दाखेरि मलाई योभन्दा अगाडि पनि त पक्रेको थियो नि त, 8 दिन थुनाएको थियो। यहीँका उद्योगी, व्यापारी, व्यवसाय, लघुवित्त पीडित, सहकारी पीडितका मैले मुद्दा उठाएको थिएँ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने त्यो एउटा गरिबको मुद्दा बोकेर आइसकेपछि हामी कहिलेसम्म जाने भन्ने कुरो भन्दा पनि कुरा के हुन्छ भन्दाखेरि हामी दुईजनालाई एउटै रोग छ, दुईजनालाई मुख र घाँटीको क्यान्सर हो, उहाँलाई पनि मुखको क्यान्सर हो, मलाई पनि मुख र घाँटीको क्यान्सर हो, उहाँलाई पनि त्यही हो, दुईटाको ठुल्ठुलो अपरेसन भएको। र दाइलाई पनि केही चाहिएको छैन, मलाई पनि केही चाहिएको छैन। मैले त दाइलाई जेलमै बसेको बेला पनि त्यतिखेर दाइ तपाईँसँग यत्रै हुँदा हुँदै किन उ गर्नुहुन्छ होइन, एउटा दाइ भनेको एउटा दरबारमा हुर्किनु भएको मान्छे होइन, आफ्नै दरबार भनौँ न, आफ्नै ठाउँमा पढ्नु भएको मान्छे, तपाईँ किन यो हुनुहुन्छ?
हजुर,
म पनि एउटा आफ्नो जेसुकै भने ऋणै भए पनि 5000 मान्छेलाई रोजगारी दिएर राम्रै जिन्दगी बिताएर आएको नि त। यतिखेर असार मसान्त लागिरहेछ, ब्याज बुझाउन हिँड्नुपर्ने हो नि त अरू व्यापारी जस्तो, त्यो छोडेर अरूको ब्याज अरूलाई पीडा पऱ्यो भनेर हिँडेको छु नि त, समस्या समाधान गर्ने भनेर।
मिना गर्नलाई समस्या समाधानको लागि हिँड्नुभएको छ।
त्यसले गर्दाखेरि हाम्रो यात्रा तपाईँले भन्नुभयो भने अध्यक्ष को हुने, को को हुने भने अध्यक्ष मेरो अग्रज हो दाइ,
हजुर,
कुरा भन्नु न, मेरो अग्रज हो।
डाक्टर साहबलाई अध्यक्ष बनाउने।
मैले भने मेरो जस्तो मेरो गार्जियन, मैले भने त मेरो अग्रज हो, मभन्दा राजनीतिकमा त अग्रज हो, उमेरले पनि अग्रज हो होइन।
हजुर हजुर,
उहाँ आउनुभयो छुट्टै बाटो, म आएँ छुट्टै बाटो, तर अन्तिममा गएर एकै ठाउँमा मिसियो नि त, एकातिरबाट आएर एउटै ठाउँमा आएर यतातिरबाट आएर के मिसियो, यतातिर आएर राप्ती मिसियो, एकातिर आएर नारायणी मिसियो, एकै ठाउँको सबै मिसिएर कोशी बने, कोशी गएर गङ्गामा मिल्यो।
एउटै दोभानमा भेट भयो। हजुर,
भनेपछि हामीले के छ भन्दाखेरि
त्यो गङ्गामा मिलेको कोशी जस्तै तपाईँहरूको यात्रा पनि पवित्र हुनेछ।
हाम्रो यात्रा पवित्र छ, किनभने हाम्रो स्वार्थको लागि छैन नि त। हामी को प्रधानमन्त्री बन्थे प्रधान कुरो होइन क्या, कसरी गरिबलाई घर बनाएर त्यो जुन हिजो अस्ति डोजरले फ्याँकेको घरहरू छ नि, भत्काको घरहरू छ नि, ती चिच्चाहट ती उत्पीडामा परेका मान्छेलाई कसरी घर बनाएर राखौँ भनेर हामी हिँडेपछि नि हाम्रो लडाइँ केमा हो त?
हजुर
अनि के मैले दाइको पर नेपालगञ्जको आँप बगैँचा मागेको छैन, मेरो हस्पिटल दाइले माग्नु भएको छैन छ त। त्यसले गर्दाखेरि आफू आफूले राम्रो काम गर्ने हो, जनताले जज गर्ने हो, त्यो ठाउँमा त जनताले पुर्याउने हो नि त। उपरवालाले जस्तो जनताले मूल्याङ्कन गर्ने हुन्, भगवान्ले पाप र धर्म भनेर छुट्याउने ठाउँ छँदैछ नि। त्यसले गर्दाखेरि मैले त दाइलाई अब ठिक छ पार्टी दाइ चलाउनुहोस् न, अध्यक्ष भएर मलाई के फरक परेर, म यसो घुम्ने मान्छे, हो हल्ला गर्ने मान्छे, ठिक छ म गरौँला, दाइको भाइ भएर गर्दाखेरि मलाई कुनै आपत्ति कुरो भएन। तर कतिवटा कुरामा के हुन्छ भने जनताहरूले पनि एउटा आश खोजेको हुन्छ, त्यसमा दाइहरूले के कसरी मिलाएर लानुहुन्छ त्यो दाइको कुरा हो, दाइहरूको कुरा हो, समग्र फेरि नागरिकहरू पनि कुरा हो, अरू हाम्रा साथीहरूको पनि कुरा हो। यसमा हाम्रो दुविधा छैन, यसमा केही छैन, किनभनेदेखि अरू जम्मै स्वार्थले आएका हुन्, अरू स्वार्थले आएका हुन् नि त।
हजुर,
म दुर्गा मातालाई साँची राखेर भन्छु, यी दुईजनाको इन्टरभ्यू लिँदा भित्रभित्र मनमा के हुन्छ नि, मेरो केही पनि छैन, दाइ पार्टी अध्यक्ष हुनुहुन्छ, पार्टी चलाउनुहुन्छ, मलाई झन् सजिलो भयो नि। इन्डियामा त्यही त छ नि, बीजेपी पार्टी चलाएको छ, अस्ति नड्डाले चलायो, अहिले कसले चलाएको छ? अहिले नितिन नवीनले चलाएको छ होइन,
हजुर।
बिहारको
बिहारको नितिन नवीनले चलाएको छ। भनेपछि नरेन्द्र मोदीले देश चलाएको छ, दाइले पार्टी चलाउनुहुन्छ, भोलि जनताले जितायो भने म देश चलाउँला, अब जनताले जिताएनन् भने ठिकै छ। अब किन चित्त त्यसमा कुनै ऊ छैन नि, उहाँले मलाई दिने होइन नि त, अनि त्यसमा चित्त दुखाउने कुरै छैन।
डाक्टर साहबलाई यति ठुलो जिम्मेवारी थपिएको छ, दाइको ब्रान्ड, दाइले नेतृत्व गरेको जुन महाअभियान थियो त्यो सबैलाई समेटेर अब बन्ने पार्टीको नेतृत्व धवल दाइले गर्नुहुन्छ, डाक्टर धवल शमशेरले गर्नुहुन्छ भनेर तपाईँको टाउकोमा थोपर दिइहाल्नुभयो। अब कसरी बढ्छ त डाक्टर साहब यो पार्टी, कुन तरिकाले अगाडि बढाउनुहुन्छ त अब तपाईँले?
एकदम प्रजातान्त्रिक पार्टी हुनेछ, हामी सबैको पार्टी हुनेछ, दुर्गा प्रसाईं र धवल शमशेरको मात्रै होइन, यहाँ जोडिएका सबै जनताका सबै नेताहरूको पार्टी बन्नेछ यो, र प्रजातान्त्रिक प्रणालीमा चल्नेछ।
हजुर हजुर हजुर।
त्यस्तो गरे पनि झगडा हुँदैन। र दुर्गाजी लोकप्रिय हुनुहुन्छ, जनताले उहाँलाई माया गरेको मैले देखिरहेको छु। निमुखा जनताहरूले धेरै आश गर्नुभएको छ दुर्गा, म प्रत्यक्षदर्शी भइरहेको छु र त्यो उहाँहरूको आशलाई, उहाँहरूको आस्थालाई हामीले अगाडि बढाइदिनुपर्छ र दुर्गाजीलाई हामीले जनताको माझमा एउटा प्रखर र जनताले आस्था बोकेको नेताको रूपमा हामीले बुझेको छौँ र जनताले पनि बुझेको छ र यो कुरालाई हामीले अझ अगाडि पनि बढाउँछौँ। उहाँले भने जस्तो सबैजना नमिलिकन यो हुँदैन। अब
सबैलाई समेटेर डाक्टर साहबले अगाडि बढाउनुहुन्छ पार्टीलाई।
लैजान पर्ने मेरो जिम्मेवारी हो, मेरो बाध्यता पनि हो र मेरो दक्षता पनि त्यही हो। धेरै वर्षसम्म मैले प्रशासन पनि चलाएँ, धेरै वर्षसम्म मैले पार्टी पनि चलाएको छु।
हजुर हजुर
त्यस कारणले यी सबै कुरा गर्न मलाई आइडिया पनि छ।
हजुर।
त्यस कारणले उहाँलाई जनताको नेता बनाएर हामी अगाडि ब्रान्ड बनाएर अगाडि लग्ने योजना हो। मैले पार्टीको व्यवस्थापन गर्छु।
तर जनताहरू, अहिलेको जनताहरू के चाहन्छन् भने यो पुराना नेताहरूले नेतृत्व नगरिदिए हुन्थ्यो, नयाँ आइदिए हुन्थ्यो भन्ने चाहन्छन् नि डाक्टर साहब। पुरानाको नेतृत्व स्वीकार्न नसक्ने जनताहरू पनि छन् नि, उहाँहरूलाई चाहिँ कसरी कन्भिन्स गराउनुहुन्छ?
अब कस्तो छ भने नयाँ नेता पनि देखियो, अहिले नयाँ नेता 100 दिन भए नयाँ नेताहरू आएको, उनीहरूको क्रियाकलाप सदनभित्र पनि देखिया छ।
हजुर।
त्यहीँभित्र विरोधको स्वरहरू म्यानेजमेन्ट नगर्न सकेर त हो नि, त्यहाँ दुई तिनजनाले
अनुभव नभएर राजनीति।
राजनीतिक अनुभव नभएर म्यानेजमेन्ट गर्न नसकेर त्यहीँभित्र त्यहाँ स्वरहरू, विरोधका स्वरहरू सदनभित्र उठिरहेको छ। र हिजो अस्ति भएका उहाँहरूको यो आफ्नो विधान बनाउने क्रममा जे कुराहरू आयो त्यसैले ठुलो शङ्का उपशङ्का उब्जने गरिदिएको स्थिति छ। अब बालेन र रविको बिचमै ठुलो असहमति हुने सक्ने स्थिति देखियो। यो सबै अनुभव नभएको कारणले हो।
यही प्रश्न दुईजनालाई संयुक्त रूपमा, दाइलाई र डाक्टर साहबलाई, जस्तै अहिलेको बालेन सरकारको 100 दिन र उहाँहरूको 100 दिनको कामलाई तपाईँहरू दुईजनाको नजरमा अथवा तपाईँहरू दुईजनाले मूल्याङ्कन चाहिँ कसरी गर्नुभएको छ?
अनि अब यसमा एउटा कुरो के छ भने दाइले भनिहाल्नु भने सदनभित्र पनि देखियो, सदनभित्र देखियो नि त कस्तो खालको छ सदन, एउटा सदनदेखि सडकमा पनि देखिँदैछ फेरि, र सुकुम्बासीका टोल टोलमा देखियो त।
हजुर हजुर
अब साउन 1 गतेदेखि स्कुलहरूमा देखिँदैछ, जेठ 15 पछाडि बिमा कार्यक्रम हटाइदिएर प्राइभेट हस्पिटलमा एसीमा बसेर मान्छेले उपचार पाउँथे के, 3500 तिर्दा 1 लाखको सुविधा पाएको थियो, त्यो हटाइदिए।
हजुर
र आज सरकारी हस्पिटलमा जहाँ इक्विपमेन्ट छैन त्यहाँ मान्छेको गर्मीमा लाइनमा उभिँदा उभिँदै मान्छे मर्छ, बेहोस हुन्छ, अरू रोग थपिन्छ। त्यसले गर्दाखेरि अब पानीमा देखियो, पानीमा भ्याट, बिजुलीमा भ्याट, होइन?
हजुर
अब गाडी ड्राइभरहरूले देखे 50,000देखि 1 लाखसम्म जरिमाना, सडकमा पनि देखियो त, सोसियल मिडियामा आइरहेको छ। उहाँहरूको अब हामीले दुर्गा प्रसाईले मलाई लाग्छ धवल दाईले विरोध गर्नुपर्छ जस्तो लाग्दैन, उहाँहरूको आफ्नो कामले नि आफैलाई गिज्याइरहेछ। अब 100 दिनको यो गरेन त्यो गरेन भन्ने काम चाहिँ प्रचण्डहरूको हो, केपी ओलीहरूको हो। के उनीहरूले के गरेका थिए, उनीहरूले के गरेका थिएनन्। हामी त काम नगरेको मान्छे, हामी त जनताको नितान्त सेवामा लागेको मान्छे हो नि। जस्तो हामीले गरेको काम देखाउने हो भने हामीले 100 दिन लगभग हामीले जुन आवाज उठायौँ राजालाई को हातबाट पानसमा दियो बालेर, त्यतिखेर 18% थियो ब्याङ्कको ब्याज, लघुवित्त र सहकारीको 26देखि 28% थियो।
हजुर हजुर
त्यतिखेर लघुवित्त र सहकारीको कारणले महिलाहरू दिनभरि जङ्गलको बास हुन्थ्यो। आज लघुवित्त र सहकारीको ब्याज 15%मा आएको छ। महिलाहरू जङ्गलमा लुकेर बस्ने महिलाहरू आज घरमा बसेका छन्।
हजुर।
ब्याङ्कमा व्यापारीहरू छन् नि, जति पनि व्यापारीहरूको हिजोको 18% ब्याज छ नि, आज घटेर 6%मा आएको छ। हिजो 1 करोडको 16 लाख 18 लाख तिर्थ्यो भने नि आज 6 लाख तिर्ने, 11-12 लाख रुपियाँ पैसा नि दुर्गा प्रसाईको अभियानले जोगाइदियो। यो सबै व्यापारीलाई महसुस हुनुपर्ने कुरा। हामीले त 6 महिनामा पर्फेक्टली मान्छेलाई दियौँ र हाम्रो चाहना के छ भनेदेखि यो व्यवस्था फ्याँकौँ। हामी राजासहितको राज संस्था, फेरि राजतन्त्र होइन, राजासहितको मेयरको रूपमा राजा चाहिने रहेछ। किन चाहिने रहेछ भनेदेखि हामीले रामवरण यादव पनि देख्यौँ, विद्या भण्डारी पनि देख्यौँ, अहिलेको रामचन्द्र पौडेल पनि देख्यौँ होइन।
हजुर।
रामचन्द्र पौडेलले विदेशीलाई सिग्नेचर गर्दै होइन, ऊ विदेशीलाई हाकिम बन्नलाई नेपालमा
हजुर।
गर्दै होइन, नागरिकताको पनि गर्दै होइन।
हजुर। हजुर।
अब गर्न बाँकी के छ? एउटा एउटा गर्दै काट्दैछन् होइन, सक्दैछन्। भनेपछि त्यो ठाउँमा मेयरको रूपमा राज संस्था चाहिने रहेछ। सिधा भए पनि, लाटो भए पनि, सोझो भए पनि, नबोल्ने भए पनि, बोल्ने भए पनि एउटा के चाहिने रहेछ? राज संस्था चाहिने रहेछ, चाहिने रहेछ।
अभिभावक चाहिने रहेछ।
किन पशुपतिमा शिवलिङ्ग छ, बोल्नुहुन्छ त बोल्छ नि त शिवजी, प्रकट त हुने होइन नि त। कि त्यहाँ गाँजा खाएर त उफ्रिने त छैनन् नि शिवजी, धतुरो खाएर उफ्रिन्छ, नाच्छन् नाच्दैनन्, तर एउटा आस्था छ नि पशुपतिको। त्यस्तै आस्था, है राजा त छन् नि, राजा त हुनुहुन्छ नि भन्ने आम पब्लिकलाई हुने टाइपको हामीलाई व्यवस्था चाहियो, अवक चाहियो। र यो व्यवस्था परिवर्तन हुने बित्तिकै हामी जस्तो मान्छे त्यो ठाउँमा पुग्यो भने त हामी त व्यापार व्यवसाय पनि गरेको, दाइ पनि व्यापार व्यवसाय गरेको मान्छे है।
हजुर।
हामीलाई एउटा कुरो के थाहा छ भने कुन चुकुल खुस्काउँदा, कुन चुकुल लगेर कहाँ हाल्दाखेरि लक हुन्छ र खुस्काउँदाखेरि सहज हुन्छ, त्यो कुरो थाहा छ। त्यसले गर्दाखेरि आम पब्लिकले यो हेर्दै जानुहोस्, दसैँमा मान्छेको हाहाकार। आज कृषकले मल पाए, आज पासपोर्ट लाइन पाए, सोसियल मिडियामा चाहिँ लाइनमा जानु पर्दैन भनेर आउँछ। सोसियल मिडियामा मै मल छर्दाखेरि खेतीमा धान उफ्रिन्छ। आज पाए कृषकले, चिनी पाए।
किन नयाँ सरकारले आफ्नो बाचा भुलेको होला दाइ? जुन उहाँहरूले चुनावको बेला जनतामा जाँदाखेरि तपाईँहरूको समस्या, तपाईँहरूको अहिलेसम्मले तपाईँले भोग्नुभएको पीडाहरू हामी समाधान गर्छौँ भनेर सत्तामा जानुभयो, तर सत्तामा जाने बित्तिकै ट्याक्कै किन भुल्नुभयो होला गरिबहरूको पीडा, भुइँ मान्छेहरूको पीडा?
होइन, यस्तो हुन्छ। कुरा के हो भन्दाखेरि तपाईँले हरेक नेपाली नेताको चरित्रै त्यही भयो, कसरी सत्तामा पुग्ने कमाउने, कसरी जागिर खाने कमाउने। यहाँ स्टडी नै त्यस्तो भयो क्या, पढाइ नै त्यस्तो भयो। अरू देशमा चाहिँ कसरी हुन्छ, सत्तामा पुगेपछि जिम्मेवारी थपिन्छ, यो हेडेक काम हो, अर्काको बोझ बोक्नु हो नि त।
हजुर।
सत्तामा जानु भनेको भयभरको आफ्नो परिवार छोडेर अर्काको बोझ बोक्नु हो। तर यहाँ चाहिँ के भने नि, त्यहाँ पुगेपछि कमाउन पाइन्छ जस्तो हो। रविजीको मुद्दा जम्मै फिर्ता लिए नि, सङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण सबै फिर्ता लिएर अब रविजीहरूले यो जीवी राईहरू लगायत 80% नेताहरूले सहकारी ठगेको छ।
हजुर।
त्यो पैसा त रविजीहरूले अब प्रधानमन्त्री आफू भएर जनतालाई पैसा राज्य कोषबाट फिर्ता लिने भनेर गरिरहेछ। आज यिनीहरूको सरकार बनेको 3 महिनामा 3 खर्ब रुपियाँ लिए होइन। हिजो केपी ओलीहरूले 35 वर्षमा 27 खर्ब लिए, ए 26 खर्ब। आज यिनीहरूले 3 महिनामा 3 खर्ब लिए, महिनाको 1 खर्ब लिँदैछन्। यिनीहरूले 2 वर्ष चलायो भने केपी ओलीहरूले लिए भन्दा बढी लिने रहेछ। अनि देशको जिडिपी के, ऋण के, अनि देश बन्यो, अनि जनता ऋणको ऋणमा, अनि यो जनता उठ्छ, यो नागरिक उठ्छ? उठ्दैन नि। भयभरको घर भत्काइदिएको छ। अब तिनीहरूको हालत के छ हिजो तपाईँले मान्नु न, कोही मान्छे अप्ठ्यारोमा पर्छ दुर्गा प्रसाईं, कोही मान्छे विदेशमा बेचिन्छ दुर्गा प्रसाईं, कोही मान्छेले खाना पाएन दुर्गा प्रसाईं, सुकुम्बासी बस्तीमा डोजर लाग्छ दुर्गा प्रसाईं, क्यान्सर लाग्छ दुर्गा प्रसाईं, विदेशमा को जेलमा ब्लड मनी बुझाउनु पर्यो दुर्गा प्रसाईं, लास ल्याउनु पर्यो दुर्गा प्रसाईं भनेर आउँछन्। अब आउँदा आउँदै हिजो अस्ति सुकुम्बासी बस्तीमा होल्डिङ सेन्टरमै राम्रैसँगले राखेको होला भनेर भनेको वार मेरामा आए। अब अहिले खाना पनि बन्द गरिदियो। किन जनतासँग बाचा त उहाँहरूले गरेर भोटमा आएको नि, हामीले होइन नि त। दाइ पनि उठ्नु भएको थिएन, म पनि उठेको थिइनँ, हामीले त गरे होइन।
आज तिनै जनताले भन्न थाले, हामीले भन्नै पर्दैन नि, रुँदैछ नि त, रुँदैछ नि त। आज हामीले खान पाएनौँ, हामीले लाउन पाएनौँ, सरकार यो हुँदैन, यस्तो हुँदैन, सरकार यो हुँदैन।
डाक्टर साहबले मेयरको जिम्मेवारी पनि सम्हाल्नु भएको थियो, सफल तरिकाले आफ्नो कार्यकाल पनि पुरा गर्नुभयो, प्रतिनिधि सभामा पनि पुग्नुभयो, माननीय पनि हुनुभयो र यो सरकारको 100 दिन र माननीयले के के गर्नु पर्थ्यो, कुन ठाउँ चाहिँ यो सरकार चुक्यो डाक्टर साहब?
यो सरकारले पहिले त हेर्नुहोस् लिमिटेसन्सहरू छ, एउटा सीमा छ राज्यले गर्न सक्ने, त्यो सीमाभन्दा बाहिर गएर यिनीहरूले बोले।
हजुर, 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 हजुर,
र अर्को कुरा दुर्गाजीले भने जस्तो यो बर्सातको बेलामा जुन सुकुम्बासीहरूले भोट हाले नि, प्रजातन्त्रमा के हो भने मलाई भोट हाल्ने प्रति म इमान्दार हुनुपर्छ भन्ने एउटा सुझबुझ हुन्छ र त्यो यथार्थ पनि हो।
हजुर, हजुर,
न त किन जनताले भोट हाल्छ?
हजुर, हजुर,
जनताले भोट हाल्ने अनि उसैको घर आएर भत्काइदिने। अब यस्तो गैर जिम्मेवार, गैर अराजनीतिक कामहरू यिनीहरूले गरे र सुकुम्बासीलाई हटाउनै थियो भने तिनको पहिले व्यवस्था मिलाउनु पर्थ्यो, मिलाएर उनीहरूको चित्त बुझाएर, किनकि उनले भोट दिएका छन् नि।
हजुर,
अधिकांश निमुखा जनताहरूले यो चुनावमा घन्टीलाई भोट हाले र अहिले चुनावपछि सबभन्दा पहिले शिकारै यो निमुखा जनता भए।
हजुर,
आफूलाई उन्मुक्ति लिने, सबै आफ्ना मुद्दाहरू फिर्ता गर्ने।
हजुर,
हामी प्रजातान्त्रिक प्रणालीमा संविधानभित्र बसेर हामी तिनकुनामा भाषण गर्न गएको बेलामा जनताले चाहिने भन्दा बढी बल प्रयोग गरेर 25 जनालाई गोली लाग्यो, 2 जना बिते र हामीमाथि ठुल्ठुलो मुद्दाहरू लागेको छ। अहिलेसम्म हाम्रो मुद्दा झन् फिर्ता नगरे। त्यो जेनजी आन्दोलनमा यत्रो देश नोक्सान भयो, त्यत्र मान्छे बच्चाहरूको हताहत भए, तिनको माथि मुद्दा पनि लागेको छैन, खोज तलास पनि भएको छैन, देशका धरोहरहरू सब जलेर ध्वस्त भएका छन्, केही चिन्ता छैन। आफ्ना मुद्दाहरू फिर्ता, व्यक्तिगत मुद्दाहरू फिर्ता गरे, हामीलाई लगाएको मुद्दा हामी खेप्दैछौँ। अब यो सबै मैले के भन्छु भने यो कङ्ग्रेस एमाले माओवादीभन्दा केही फरक यिनीहरूले आफूलाई देखाएन। भन्ने कुरा एउटा, खाने दाँत र देखाउने दाँत हो। र अहिले नेपाली जनताले 100 दिनमै यिनको क्रियाकलापमा बुझ्न थालिसके। पार्टीभित्र पनि यिनको समस्या छ, जनतामा पनि समस्या छ, रोजगारीको पनि त्यस्तै स्थिति छ। अब किसानलाई दुर्गाजीले भने जस्तो या सोसियल मिडियाबाट खाद छरिन्छ र सोसियल मिडिया हाइप गर्न मात्रै यिनलाई आउने, रियल टाइम वर्क काम र पोलिटिक्स गर्न यिनीहरूलाई नआउने। मैले भने नि, जसले भोट दिए सबभन्दा पहिले डोजरले उनका घरै सब भत्काइदिए।
हजुर।
अब यस्तो राजनीति पनि कति दिन चल्ला? त्यस कारणले यो राष्ट्रले एउटा मजबुत राष्ट्रवादी शक्तिको जरुरत देखेको छ जनताले। त्यो राष्ट्रवादी शक्ति र त्यो राष्ट्रवादी पार्टी दुर्गा प्रसाईं र हामीहरू सबैजना मिलेर बनाउने क्रममा छ।
डाक्टर साहब, राजासँगको सम्बन्ध राणाहरूको नजिक छ, रोटीबेटीको सम्बन्ध नै छ। राजा सक्रिय चाहिँ कहिले हुन्छन् भन्ने आम जनताहरूले प्रश्न सोधिरहेका छन्, कहिले हुन्छन् त राजा सक्रिय डाक्टर साहब?
हामीले राजालाई सक्रिय बनाउने नै होइन, त्यो ठुलो भुल हुन्छ। नेपालीका छोराछोरीले राजनीति गर्ने हो।
हजुर,
राजा एउटा अभिभावकीय भूमिका, लास्ट रिसोर्ट भनिन्छ नि, देशै डुब्न लाग्ने बेलामा उसले डुब्न नदिने, देश बिक्न नदिने, नेताहरूलाई बदमासी गर्न नदिने, त्यति अधिकार दिने हो।
हजुर।
सक्रिय राजतन्त्रको पहल र पक्षधर हामी होइनौँ है। हामी संवैधानिक राजतन्त्र, कन्स्टिट्युसनल मोनार्कको पक्षधर हौँ। एउटा मेयोको रूपमा सबै जाति जनजाति भाषी भाषालाई गोलबन्द गरेर मेयोको रूपमा राज संस्थाको हामीले यो प्रयास गरेको हौँ। सक्रिय राजतन्त्रको हुँदै होइन, भोलि एक्सिडेन्ट हुन्छ, भोलि सक्रिय राजा आयो भने 6 महिनापछि राजालाई गाली गर्न थाल्छ र हामीलाई पनि अप्ठ्यारो पर्छ। त्यस कारणले constitutional monarch in word and deed, शब्दले पनि कामले पनि संवैधानिक राज संस्थाको पक्षधर हामी।
दुर्गा दाईले विभिन्न भिडियोहरूमा विभिन्न अन्तर्वार्तामा नेपालमा दलाई लामाको जन्मदिन मनाउँछन् भन्नुभएको थियो, अन्तत नेपालमा दलाई लामाको जन्मदिन मनाइयो।
त्यति मात्र होइन, एकजना पत्रकारले विदेशी नेतासँग, अमेरिकन नेतासँग अन्तर्वार्ता लिएको हिजो सामाजिक सञ्जालमा भाइरल भएको थियो। सुदन गुरुङ भनेको सिआइएको व्यक्तित्व हुन् भनेर उहाँले भन्नुभएको छ। त्यो अन्तर्वार्ता निकै भाइरल छ। ठ्याक्कै तपाईँले भन्ने जे भनेको त्यही पुग्ने, यो यथार्थ चाहिँ के हो दाइ? कसरी भन्नुहुन्छ तपाईँले, कसरी पुग्छ भनेको ज्योतिष हो कि तपाईँ?
होइन, यो एउटा कुरो के छ भन्दाखेरि म एउटा भक्त हो माताको, म टाइम आएपछि मैले बोल्छु, बोलेको कुरा पुगेको छैन, हरेक कुरा पुगेको छैन।
हजुर हजुर
मैले के भनेको थिएँ भने दलाई लामा आजसम्म दलाई लामा जन्माएको थिएन यिनीहरूले, दलाई लामालाई जन्माइसके, नदेखाएको मात्रै हो। हिजो दलाई लामाको जन्मदिन मनाए, उहाँ दलाई लामा मर्छन् नि,
हजुर
उहाँ दलाई लामा मर्छन् नि, अहिले कति 91 वर्षको भयो होइन, अब हिँड्न नसक्ने अवस्थामा छन्।
हजुर
उहाँ दलाई लामा मरेको दिन यहाँ त दलाई लामा चाहिन्छ, फेरि अर्को चाहिन्छ नि, उनीहरूको त जन्मिनुपर्छ, जतिखेर मर्छ त्यो आत्मा यहाँ सरो भनेर त्यो कन्फर्म हुन्छ। अब त्यसको लागि उनीहरूले प्रोटेक्टको लागि के गर्दैछ अहिले भन्दाखेरि अमेरिकन सेना ल्याउने वातावरण बनाउँदैछ।
हजुर
किनभने हिजो एसपिपी पास गर्नु पर्थ्यो, एमसिसी त सदनबाट पास गराए, एसपिपी भनेको सदनबाट पास गर्नु पर्दैन, क्याबिनेटबाट पास गर्ने हो। जतिखेर शेरबहादुर देउपाले 79 साल असार 6 गतेको क्याबिनेटबाट पास नगर्ने भनेर फर्काए
हजुर
है। जब फर्काइसकेपछि अब कुरो के हुन्छ भने एसपिपी पास गर्नु परेन, किनभने उनीहरूको सरकार थिएन नि त, अनि पास गर्नु पर्थ्यो। अब त उनीहरूकै सरकार छ क्या, यो उनीहरूको सरकार भएपछि पास गर्नु पर्दैन। अब यसो उसो बहाना गरेर सोडियम वाग्लेले अस्ति भने नि, भने होइन, अमेरिकन सेना यहाँ आएन भने ब्ल्याक लिस्टमा जान्छ।
हजुर
ब्ल्याक लिस्टमा गइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो देशको पैसा चल्दैन, हाम्रो देशमा एलसी खुल्दैन, मेडिकल इक्विपमेन्टहरू, हस्पिटलका इक्विपमेन्टदेखि लिएर लत्ता कपडा गाडी घोडा केही पनि आउँदैन र हाम्रो पैसै चल्दैन।
हजुर
त्यो डर देखाउँदैछन् यिनीहरूले र एउटा वातावरण के गर्न खोज्दैछन् भने अमेरिकन सेना चाहिँ हाम्रो लागि अपरिहार्य हो है भन्ने अब यिनीहरूले सोसियल मिडियामा यो मिडिया ट्रायल गर्दैछन्। र तपाईँलाई म एउटा कुरा के भन्छु भने,
हजुर
यहाँ तपाईँलाई म एउटा कुरा के भन्छु भने यति कुरा बुझ्नुहोस्,
हजुर।
दलाई लामा यहाँ जुन दिन जन्मिन्छन् नि त्यही दिन नेपालको अन्त्य हो। त्यसले गर्दाखेरि ढिलो नगरी नेपाली जनताहरूले हाम्रो राष्ट्रवादी शक्तिमा जोडिनु पर्यो। राष्ट्रवादी पार्टीमा हामीले जुन दर्ता गर्दैछौँ बाध्य भएर हामी पार्टीमा जानु पर्यो नि, होइन त? नभए के थियो, दाइ पनि अब 65 कति वर्ष हुनुभयो, के चाहिँ 63 वर्ष भन्नुभयो होइन।
रणनीति के हो त दाइ अब तपाईँहरूको?
अब हाम्रो रणनीति के हो भनेदेखि देशमा राजा पनि हुन् नियोगको रूपमा, राजा नहुँदा त देखे त सबैले, राजा नहुँदा देखे नि त सबैले, सबै नेपालीलाई थाहा भयो।
हजुर
राजा सहितको लोकतन्त्र होस्,
हजुर
हामीलाई पुरानो नेपाल चाहियो, जुन नेपाल बुटिक नेपाल बनोस्, जहाँ नेपाली नागरिकहरू होइन आनन्दको सास फेर्न पाउन्, विदेशी सेनाहरूले बुट नबजारुन् र यहाँ चाइनाको पनि मिसाइल नआओस्, इन्डियाको पनि मिसाइल नआओस् र चाइना र इन्डियाको राज संस्था र हिन्दू राष्ट्र भनेको, हिन्दू अधिराज्य भनेको चाहिँ चाइना र इन्डियाको, भारतको छाता बन्न सकोस्, छहारी बन्न सकोस्।
हजुर।
त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
डाक्टर साहबलाई सोधौँ यही कुरा। अब जसरी तपाईँहरूले पार्टी खोल्ने तयारी गरिरहनु भएको छ, देश दौडा जनकपुरबाट सुरु गर्नुभएको छ र आज सिमरा आइपुग्नु भएको छ, यो देश दौडा र आम जनताहरूलाई तपाईँले कसरी कन्भिन्स गराउन सक्नुहुन्छ कि अब हामीले नै देश बनाउने हो अथवा बचाउने हो अथवा चाहिँ तपाईँहरूको समस्या हामीले बुझ्ने हो, हामीलाई तपाईँले साथ दिनुहोस् भनेर कसरी कन्भिन्स गराउनु डाक्टर साहब?
हेर्नुहोस्, हामीले भन्दा पनि हामी निष्पक्ष भावनाबाट कुनै पनि क्रियाकलाप र काम गर्छौँ भने त्यसको नतिजा राम्रै हुन्छ।
हजुर हजुर हजुर
सबभन्दा पहिले हाम्रो देशको मूल्य मान्यता, धर्म संस्कृति जुन यो आन्दोलनले खायो र आन्दोलनको यो मागै यो विश्वको एकमात्र हिन्दू अधिराज्य थियो।
हजुर हजुर
1 अरब 50 करोड हिन्दूहरूको एकमात्र हिन्दू राष्ट्र, हिन्दू अधिराज्य थियो। त्यसलाई नेताहरूले बेच्यो, बेचेकै हो, यो पक्कै हो, किनकि आन्दोलनको मागै थिएन, हामीहरूलाई सोध्दै सोधेन। एकचोटि मत ल्याएको थियो, सबैले हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्यो, त्यो मतपेटिकाहरू पनि सिंहदरबारमा सडाए। एकचोटि सर्वेक्षण गरेको थियो नि त संविधान बन्नेभन्दा पहिले, त्यसको पनि जब उनीहरूले बुझ्यो के आयो भनेर खोल्दै खोलेन।
हजुर हजुर
हामीले सबैको धर्म संस्कृति मूल्य मान्यता कायम गर्ने गरी अरू धर्मवालीलाई पनि हामीले दुःख दिने होइन। यो देशमा हिन्दू मात्रै छैनन्, किराँत पनि छन्, बुद्धिस्ट पनि छन्, मुसलमान पनि छन्, क्रिस्चियन पनि छन्। सबैलाई आफ्नो धर्म मान्न दिने वातावरण हामी सिर्जना गर्छौँ, तर विश्वको एकमात्र हिन्दू अधिराज्यलाई कायम गर्छौँ। हाम्रो मूल्य मान्यता र हाम्रो गर्वको लागि हामी हिन्दूहरूको विश्वमा एउटा राष्ट्र पनि नहुने, मुसलमानहरूको 37वटा 46वटा हुने, क्रिस्चियनहरूको 100वटा हुने, बुद्धिस्टहरूको 11वटा हुने, हामी हिन्दूहरूको लिदिकन एउटा थियो, त्यो पनि खाइदियो नेताहरूले, त्यसलाई फिर्ता गर्छौँ।
हजुर।
र इमान्दारी साथ यो देशमा धेरै सम्भावनाहरू छ, धार्मिक पर्यटनका सम्भावनाहरू छन्, साहसी पर्यटनका सम्भावनाहरू छन्। यत्रो ठुलो इकोनोमिक पावर हाउस इन्डिया र चाइनाको बिचमा हामीहरू छौँ। यिनको कमी कमजोरी, यिनको फाइदालाई हेरेर हामी यो मुलुकलाई धनाढ्य मुलुक बनाउन सक्ने धेरै सम्भावनाहरू छन्। प्राकृतिक स्रोत र साधनले पनि हामी अत्यन्तै धनी छौँ।
हजुर।
यी सबै कुरालाई हामीले एउटा क्याटलिस्टको रूपमा एउटा सहकार्य गर्ने त बिजनेसम्यानले नै हो, गर्ने त एफडिआई ल्याएर नै हो, गर्ने त नेपाली जनताले हो। हामी चाहिँ नि सहजीकरणको भूमिका खेल्ने, सरकारले एउटा भूमिका positive environment for business and entrepreneurship, positive environment बनाउने हो। अहिले के गरिरहेछन्? सबै व्यापारीहरू देश छोडेर भाग्न लागेछन्। राति 12 बजे गएर व्यापारीलाई थुन्छन्, 3 दिनपछि छोडिदिन्छन्, सबुत छै पुगेन भनेर।
हजुर। हजुर।
त्यस्तो गरेपछि एउटालाई तपाईँले गलत काम गरेर एउटा निर्दोषलाई दोषी तपाईँले बनाइदियो भने 100जना मान्छे आत्तिन्छन्। त्यस कारणले यिनीहरूका सुझबुझ पनि छैन, अनुभव पनि छैन र मैले गरेको कामले दूरगामी असर के हुन्छ भन्ने सोचै छैन यिनको। त्यस कारणले बिस्तारै अब एक्सिडेन्टहरू हुँदैछन्, देशमा व्यवसाय सुक्दैछ, व्यापारीहरू पलायन हुँदैछ। कसले गरिदिने काम? घन्टीले राज्य बिजनेस त गर्ने होइन। त्यस कारणले यिनीहरूबाट अब हुँदैन भन्ने कुरा नेपाली जनताले पनि बुझिरहेको छ। र अब पुराना पार्टीहरू एमाले, कङ्ग्रेस, माओवादी, अब राप्रपाको त कुरै नगरौँ, नेपाली जनता फर्किन्नन्। नेपाली जनता यो रासपा घन्टी असफल भएपछि राजालाई खोज्छन् र एउटा मजबुत राष्ट्रवादी पार्टी नेपाली जनताले खोज्छ।
हजुर।
त्यो मजबुत राष्ट्रवादी पार्टी हामीहरू मिलेर बनाउने क्रममा छ।
दुर्गा दाईलाई जुन सरकार आए पनि शक्ति देखाउनको लागि थुन्छ भनेर सामाजिक सञ्जालमा चर्चा हुन्छ र योभन्दा अगाडि तपाईँ गढीमाई दर्शन गर्न आउँदाखेरि पनि सरकारले तपाईँलाई बिना कारण थुन्यो। अन्तत सम्मानित अदालतले तपाईँलाई साधारण तारिकमा कुनै पनि कसुर नदिइसकेपछि छोड्यो। यो जुनसुकै सरकार आउँदाखेरि पनि तपाईँलाई थुनिहाल्नुपर्ने कारण चाहिँ के हो दाइ?
होइन, यिनीहरूको यस्तो हो, यिनीहरूको अकर्मण्यता
तपाईँसँग किन डराउँछन् जुनसुकै सरकार पनि?
होइन, जोसँग शक्ति छ उसँग डराउँछ नि, शक्ति छैन भनेदेखि मान्छेलाई वास्ता गर्दैन नि।
हजुर।
अहिले केपी ओलीहरूले कार्यक्रम गर्न आँट्यो भने डराउँदैनन् क्या।
हजुर।
तर अब हामीले कार्यक्रम जस्तो हिजो तपाईँले देख्नुभयो त जनकपुरको मिथिलावासीले देखाइदियो त।
हजुर। हजुर।
अब आज अहिले गढीमाईमा जाँदैछौँ, बारामा जाँदैछौँ।
योभन्दा अगाडि तपाईँ गढीमाईमा आउँदाखेरि पनि तपाईँको कार्यक्रम हुन नदिन हो कि तपाईँको कार्यक्रमबाट केही अराजक गतिविधिहरू हुन्छन् भनेर तपाईँलाई त्यहाँबाट थुना पर्नुभयो, फेरि
होइन, अब यस्तो हुन्छ, अब यो हामी अराजक मान्छे होइनौँ, हामीले अराजक काम गरेका छैन। हामीले सिंहदरबार जलाएर आएको हौँ, हामी मान्छे मारेर आएको हौँ, हामी जनयुद्ध गरेर आएको हौँ, होइन नि। हामी त राजाको हातबाट दियो बालेर, पानसमा दियो बालेर, साथ शान्तिका दूत परेवा उडाएर भुइँ मान्छेको आवाज, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित भुइँ मान्छेको आवाज उठाएर आएका हौँ।
भुइँ मान्छेको आवाज उठाएर आउनुभयो।
त्यसले गर्दाखेरि हामीसँग गरिबको आवाज छ। कुरो बुझ्नुभयो? गरिबको आवाज भनेको त्यो सबैभन्दा ठुलो शक्ति हो। त्यो भनेको जनताको आवाज हो। जनताको आवाज हामीसँग छ, यिनीहरूसँग छैन। त्यसले गर्दाखेरि यिनीहरू डराएका हुन्, अब डराउँछन्। डराउने मात्रै होइन, यदि भगवान् दुर्गा साक्षात् हुनुहुन्छ भने हामी हिन्दू अधिराज्य माताहरूको संरक्षणमा, दुर्गा माता, शिव राम जानकी मन्दिर भएभरका देवी देवता 33 कोटी देवताको संरक्षणमा हिँडेका छौँ। त्यसले गर्दा उहाँहरूले पनि साथ दिनुहुन्छ भन्दै होइन, त्यही हो, त्यो शक्ति छ हामीसँग, त्यसले गर्दा यिनीहरू डराएका हुन्। त्यो भन्दै आजलाई यति नै गरौँ, हामीलाई उता कार्यक्रममा जानु छ।
हस्, हुन्छ।
नमस्ते।
दुवैजनालाई विशेष समय दिनुभयो, दुईजनालाई नै धेरै धेरै धन्यवाद। नमस्कार।
सबै दर्शक।